हरे कृष्ण। आदरणीय सम्माननीय भक्त भागवतहरू, त हामी आइसकेका छौँ अहिले शिवपुरीको जङ्गलमा। हामी एकदमै दोधारमा थियौँ, यो भिडियो बनाऊ कि नबनाऊ। अन्ततगत्वा हामीले भिडियो बनाउने निर्णय लिइसकेका छौँ। हामीसँग हुनुहुन्छ कपिल प्रभुजी, the one and only सन्यासी क्यान्डिडेट उमेश प्रभुजी र हाम्रो एकदम इक्जाम्पलरी उदाहरणीय गृहस्थ सम्यक प्रभुजी र म चाहिँ अब हाउडे भइहालेँ यस्तै। र अर्को वान एन्ड ओन्ली नैष्ठिक ब्रह्मचारी
बच्चैदेखि।
बच्चैदेखि।
भक्ति सिद्धान्त सरस्वती।
अब हेर्नुहोस्, अब हामी अगाडि बढ्छौँ है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ झरना एकदम अति सुन्दर मनोरम। वाह, what a झरना this is. ल हेर्नुहोस्, हाम्रो भक्तजनहरू गोलोक वृन्दावन जाँदै हुनुहुन्छ।
यस्तैमा आएर तपस्या गरेर बस्नु एउटा कुटी बनाएर क्या।
तर दामी हो यार, यस्तोमा तपस्या गरेर बस्नु सक्यो भने चाहिँ।
फोन किन्नु भने
ल हेर्नुहोस्,
एक नारी चाहिँ हुनसक्छ।
राम्रो छ।
कति दिन बस्ने?
शिवपुरी जङ्गलमा डुल्ने हामीलाई बानी लागेको छ। अहिले हामी छौँ यहाँ शिवपुरीको जङ्गलमा। हामीसँग यहाँ हुनुहुन्छ सम्यक प्रभुजी। एकदम तपाईँलाई कस्तो लागिरहेछ आज भन्नु पर्यो जनताहरूलाई।
अब
हामी त किनकि धेरैचोटि आइसक्यौँ शिवपुरीमा।
त्यो चाहिँ जहिले आउँदा पनि न्यूवाला हुन्छ नि, न्यू भाइब्स चाहिँ जहिले पनि ट्राभलर हुन्छ नि, ट्राभल गर्ने बेलामा चाहिँ जहिले नि ओल्ड भाइब्स हुँदैन कि, जहिले नि माइन्ड हुन्छ नि, आफ्नो माइन्डहरू चाहिँ कस्तो डगमगा जस्तो हुन्छ होइन। त्यति बेलामा चाहिँ त्यो ट्राभल भने चाहिँ जहिले पनि न्यू भाइब्स र न्यू ऊ हुन्छ नि भ्युजहरू कनेक्ट गर्ने होइन, त्यही भएर चाहिँ।
एकदम आध्यात्मिक दुनियाँमा जस्तो एभ्री मोमेन्ट नयाँ नयाँ भाइब्स आउँछ जस्तो। कस्तो लागिरहेछ भाइ?
एकदम रमाइलो, मलाई त घुम्न रमाइलो लाउँछ, अनि जति घुम्यो त्यति रमाइलो। बेलामा
ल वाउ, यहाँ त हेर्नुहोस् यस्तो दामी ठाउँ रहेछ। ल यसको भित्र के छ हामी एकदम एक्सप्लोर गर्न चाहन्छौँ हामी। ल हेर्नुहोस् यहाँ, वाउ यस्तो दामी छ, अद्भुत ठाउँ। वाउ वाउ वाउ, यता पनि रहेछ हेर्नुहोस्, यहाँ गुफा जस्तो छ। म आइसकेको छु एकदम यो अफ्रिकाको घना गुफामा। हेर्नुहोस्, ओ नो, यो बाबाजीहरू यहाँ के गर्दै हुनुहुन्छ हेर्नुहोस्, तपस्या भङ्ग भइसकेको छ।
ए हाँस उठाएर। ए त गुरु, मेरो गुरुलाई तपस्या भङ्ग नगर्नुहोस् है, अपराध लाग्ला।
हेर्नुहोस्, वाउ गुरुजी एकदम हुनुहुन्छ है यहाँ।
उहाँ श्री श्री 108, 101, 1108 कति बाबाजी महाराज हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगर्नु होला।
ओ यस्तो तपस्या, उहाँ विगत कति सय वर्षदेखि तपस्या गर्दै हुनुहुन्छ, जानकारी दिनुहोस्।
उहाँ 15,000 वर्षदेखि अहिले तपस्यामा लिनुहुन्छ।
तपाईँ चाहिँ कति हजार वर्षदेखि?
म उहाँको शिष्य, म अहिले अलिकति मर्कट जस्तो छु, घरि तल जान्छु घरि माथि आउँछु।
तपाईँको कति वर्ष भयो?
मेरो भयो, म अहिले भर्खर 5 घन्टा तिब्बत तल आएको,
5 घन्टा। उहाँ चाहिँ 15,000 वर्षदेखि।
15,000 वर्षबाट।
जय हो, हेर्नुहोस्
उहाँको टुप्पीलाई देखाउने चाहिँ कस्तो छ शिखा।
बाबाजी महाराज की जय हो। गुफा में वाउ
धमिरा पलाइसकेको थियो, मैले सफा गरिदिन्छु बेला बेलामा, धमिराहरू लागिरहन्छ।
वाउ, ओ त्यस्तो एकदम योग सिद्धि।
औरा हेर्नु उहाँको शरीरमा।
केटा आओ आओ आओ, यहाँ बाबाजीहरूको दर्शन गर्न आओ, जल्दी आओ, दण्डवत दण्डवत गर, दण्डवत फुल।
बाबाजी दर्शन,
सुतेर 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 हान्नुपर्छ।
हो ल, हो ल ल ल, हरि
बाबाजी
बाबाजी अब मुस्कानमा बाबाजी के आशीर्वाद दिन चाहनुहुन्छ यिनी केटाहरूलाई? आजीवन सन्यासको आशीर्वाद दिनुहोस्।
आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्।
कृष्णमती रस्तु राम्रो गृहस्थ बनोस्।
ल हेर्नुहोस् है, एकदम काठमाडौँमा पानी पुगेन पुगेन भन्दै हुनुहुन्छ, तर अब गर्मी सिजन लाग्न सुरु भइसक्यो। यो शिवपुरी जङ्गलको बाटोभरिमा यस्तो पानी नै पानीहरू छ। यो पानीलाई म्यानेज गर्न सक्यो भने चाहिँ कमसेकम अलि भए पनि पानीको समस्या समाधान हुन्छ होला, अलि मजाले व्यवस्थित व्यवस्थापन गर्न सकियो भने। जस्ट एन आइडिया, मुसाले खाइदिया। ल हेर्नुहोस्, उहाँहरू अहिले जङ्गलमा एकदम अनेकौँ जीवात्माहरूको दर्शन गर्दै हुनुहुन्छ।
जनावर जनावर
के?
जनावर क्या
ओ माथि माथि कुद्यो कुद्यो कुद्यो, अलिक जुम गर त यही मेरो फोन। ऊ ऊ ऊ जराए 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 नै हो नि यो।
रतुवा भन्ने त के?
जङ्गली बाख्रा होला,
यो जराए हो नि यो।
जराइ त होइन बाख्रा जस्तै छ।
ओ यो रतुवा हो क्या?
राते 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 डियर।
डियर होइन, त्यो रतुवा भन्ने टाइपको जङ्गली बाख्रा टाइपको।
हो छिट गयो माथि ऊ। अहिले हामी यहाँ एउटा यो के अरे सिक्रे
हेर्नु न यो
जङ्सनमा पुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो सिक्रे जङ्सनबाट नागी गुम्बा 1 घन्टा 45 मिनट भने मात्र 1 घन्टामा पुगिन्छ। पानीमुहान 45 मिनट 20 मिनटमा पुगिन्छ। डाँडागाउँ 50 मिनट 30 मिनटमा पुगिन्छ।
नागरिकमा 45 लाख अझै।
विष्णुद्वार 30 मिनट 20 मिनट पुगिन्छ। किनकि यो बच्चादेखि बुढोसम्मको स्पिडको एभरेज निकाल्दा यति आयो होला, तर चाँडै पुगिन्छ।
तपाईँको यो हेर्नु न,
बागद्वार 4 घन्टा 30 मिनट लागेको छ, तर 3 घन्टा जस्तोमै पुगिन्छ। ओ take only memories, leave only footprints.
leave only footprint.
हामी जिन्दगीको बाटोमा अगाडि बढिसकेका छौँ।
हाम्रो
हाम्रो राजाहरू पनि आइबक्सिँदै होइसिन्छ पछाडि, हामी बढिरहेछौँ अगाडि।
शान्त जिन्दगी हेर्नु पऱ्यो।
ऐसा ही जिन्दगी बहुत चिल, रमाइलो छ, जे होस् यस्तै हो, रमाइलो गर्नुपर्छ।
भगवान रामको राम
त्यही हो। Actually this is our japa walk. We are chanting Hare Krishna Mahamantra and doing hiking in Shivpuri jungle. Yeah wow, बाटो चाहिँ दामी छ। अब त्यही हो, जङ्गल पनि दामी छ। अघि हामीले देख्यौँ हरिण। ल अहिले हामी शिवपुरीको एउटा खोलामा पुगिसकेका छौँ। ऊ त्यहाँ माथि जाउँ न, ऊ त्यहीँनिर गएर खाउँ। ल हेर्नुहोस् यहाँ खोला, यस्तो राम्रो झरना रहेको छ यहाँ।
यो चिप्लो छ है, चिप्लो।
वाउ, ब्युटिफुल झरना this is. माथि जाउँ न, माथि, ऊ त्यहाँ माथि। अँ ल हेर्नुहोस् यहाँ खोला नाला वन जङ्गल हरियाली राम्रो छ है। त्यही हो। ल कपिल ब्रो, कस्तो लागिरहेछ भन्नु पऱ्यो हाइकिङको बारेमा दुई चार शब्द,
हाइकिङ राम्रै भइरहेछ एकदम।
अरू केही?
अरू अब के भने अरू त्यस्तै छ, सिकारहरू भेटिरहेको धेरै।
त्यो फेरि हामीले पनि मार्दो रहेछ नि।
उहाँको सिकारहरू
सम्यक ब्रोको इन्टरभ्यू लिइसकेँ। उमेश ब्रो कस्तो लागिरहेछ भनिदिनु पर्यो।
ए बाबा बाबा
अँ बवाल लागिरहेछ।
कृष्ण प्रेम भेटाएन
हामीले यहाँ चाहिँ अब स्विमिङ पुल बनाउनु पर्छ जस्तो छ।
घाममा बस्नु है, घाममा घाममा जाडो जाडो
अँ हो र,
अब तपाईँ तराई गएपछि
बरफमा पिक्निक होला हल्का।
हो र, उहाँ गर्मी लागिरहेछ।
तपाईँ घर गएपछि फेरि घाममा फेरि सुक्किन्छ।
ल जाउँ जाउँ जाउँ, ऊ त्यहाँ जाउँ।
होइन
ट्रेनिङ ल
म देखाइदिन्छु अहिले, रोक्नु
चुट्टिँदैन भने
ल है, छुट्यो भने त म यहाँ ढुङ्गामा ब्याङ्कै जान्छु त।
जाँदैन ए, नडराउनु।
हाम्रो तलसम्म जान्छ।
ल जानु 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 माथि।
सक्दैन कि उहाँले,
सक्छ, छुटिन्छ क्या।
त्यसको लेभल जहाँ छ त्यहीबाट हो, त्यसरी माथि चढ्नु न।
म भन्दैछु नि, म त माथि चढिन सक्छु। ल ट्राई गर्नु,
कस्तो लाग्यो आर्मी ट्रेनिङ कपिल प्रभुको तपाईँलाई?
तैँले गर्नु है।
काम छैन त्यो पाइ त्यो।
ए झरेर गर्छ,
आर्मी ट्रेनिङ कस्तो भयो?
मैले भन्दै छुटिन्छ भनेर।
सम्यक तपाईँ पनि गर्ने हो ट्रेनिङ?
ऊ त्यो चाहिँ हुन्छ नि त्यो मोटो चाहिँ। ल ल यो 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 हट्नु, ल हट्नु, म चढ्छु हजुर, म त्यही
ल चढ्नु त ल। यो उहाँ त आर्मी नै रहेछ नि त यार बाबा। त्यो हो ब्रह्मचर्यको तेज।
हेर्नु ल,
कपिल प्रभु तपाईँ पनि कम हुनुहुन्न है।
खुट्टा नटेकिकन चढ्नु न।
खुट्टा टेक्नुपर्छ यार,
ओइ खुट्टा नटेकिकन म जसरी।
जानु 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 माथि जानु ल,
धोती खुस्क्यो मेरो।
ओइ चुत्तेला है।
ए चोट
जानु जानु जानु।
ओइ झऱ्यो झऱ्यो।
त्यहाँबाट त फेरि ढाडै खुस्किन्छ नि फेरि झन्।
भयो।
ल हेर्नुहोस् यत्रो हाइटबाट। सम्यक प्रभु तपाईँ पनि कम हुनुहुन्न ल।
जानु जानु जानु, Right right.
Yes 1 2 3 go. Yes yes yes. तपाईँ त फेरि या कन्फिडेन्स त फेरि सेल्फ मेड हो नि त फेरि सम्यक प्रभुको। यो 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 म्यान
ओइ म झर्नु सक्दिनँ के।
जानु न माथि, जानु न हल्का माथि, जानु क्या हल्का माथि।
कस्तो यार बाहुन यार, बाहुन भएर के हेर्छ, बाहुनको इज्जत गाह्रो
तपाईँ केटी हो, तपाईँ रेनबो हो ल। माथि गएन भने रेनबो हो, माथि गएन भने रेनबो हो।
होइन
तपाईँले आफूले आफूलाई रेनबो स्वीकार गर्नु।
होइन होइन, म लास्टमा जान्छु क्या अहिले। म माथि जानु हाइटमा डर लाग्छ क्या।
होइन होइन होइन, ल ल ल ल ल।
ओइ ल रेनबो सबै चढ्नु होइन, रेनबो।
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
यसरी त म सकेको उमेश चल्छ जस्तो छैन।
ल सेकेन्ड लेफ्टिनेन्ट।
हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे राम राम कृष्ण हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे राम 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 राम
ओए झर्छ है त्यो। झर्दैन डर।
त्यतिसम्म मात्रै जाने हो, म जान्छु।
कृष्ण कृष्ण हरे हरे राम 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 हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
यो रुखमा ओखर छ यार,
ओखरको रुख हो र?
ल यो ओखर भेटाइदिएर यार।
के को
ओखर रे।
ओखर?
ओखर क्या वालनट।
त्यो खाने ओखर
ल ल ल सम्यक प्रभु जानु जानु। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
ओए
खोइ देखाइदिएन ओखर हाम्रो जनताहरूलाई, अलि नजिक ल्याएर के यहाँ
प्रसाद प्रसाद
साँच्चीकै
महाप्रसाद गोविन्द।
प्रसाद मिल्यो मलाई
ल हेर्नु,
कहाँबाट भेटाहरूले?
प्रकृतिबाट।
ल सम्यक प्रभु जानु।
काँचोमा रहेछ के
अनि ओखरो रुख यस्तो हुन्छ र?
होइन,
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम।
अनि ओखरै हो त यो।
यता कतै होला कि।
अब योभन्दा माथि पर्दैन है,
ओखर नै हो नि, ओखर नै।
खै ओखरै हो हुन त,
ल जानु जानु माथि जानु, माथि अलि माथि जानु न, त्यहाँ त अघि
कसैले खाना
खाना होइन,
पनि गयो तपाईँ।
चराले ल्यायो कि
चरा ल्याएको
सम्यक प्रभु हल्का माथि।
हुनसक्छ।
हरे कृष्ण हरे।
खुट्टा लड्थ्यो कि।
ओखर खाइसकेको छ।
उहाँ सक्नु भएन हेर्नुहोस्, अब उहाँ के हो आफै बुझ्नुहोस्। ल अब हाम्रो आफ्नै शिवपुरी बाबाजीको करेसा बारीको पानी खान गइसक्नु भएको छ कपिल प्रभु। ल वा के धेरै खिच्नु क्या
अनि स्टाइल खानु यस्तो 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 यसरी खाने हो।
कति जति क्यामेरामा डुबाउनु नि त।
क्यामेरामा डुबाउने, मेरो फोन बिग्रिन्छ फेरि, बिग्रिन्छ।
बुवा हुन्छ।
ल वा वा
आर्मीहरूले त्यस्तो एकचोटि फेरि ए जिते।
भयो
ल ल ल ल ल वा पानी खाने ninja technique, not ninja technique, this is actually Hare Krishna technique.
भयो।
ल हरे कृष्ण महाप्रसाद गोविन्दले।
पैसा दिएन हजुरले?
अब हामीलाई भोक लागेर हामी यहाँ भुजा प्रसाद खाँदैछौँ।
पैसा दिएन पैसा।
अचार ल्याएर आएको छौँ हामीले। त्यो अचार चाहिँ अहिले देखाउन मिल्दैन किनकि अचार इज अचार।
स्प्राइट छ एउटा मात्रै
मैले खानै बनाएको भोकै लागेको।
ल है ल, यसमा चाहिँ हामीले आलुको अचार ल्याएर आएको छौँ। कभर देखेर चाहिँ हजुरहरू आश्चर्यमा नपर्नु होला, यो आलुको अचार हो। यहाँ चाहिँ हामीसँग भुजा रहेको छ।
यसलाई फेरि लानुपर्छ नि, फाल्नु मिल्दैन यहाँ त होइन।
यो त लिने हो ब्यागमा हालेर, किनकि हामी फोहोर गर्दैनौँ, सफा गर्नुपर्छ। अब हामी खान्छौँ जान्छौँ, कता कता जान्छौँ। ऊ हाम्रो राजा ह्यान्सी राजा
आजको दिनको सुरुवात शिवपुरीमा भेटेको
यो कसले हाल्ने?
त्यहाँ आधी हालिदिनु न।
ओखरसँग।
कर्याक्क टोक्नु न, दाँत जाला।
हुन्छ नि त।
ए अँ
ल यसलाई भन्छ चाहिँ जङ्गलमा हरिमङ्गल। ए भुजा मङ्गल।
भुजा मङ्गल, भुजा मङ्गल।
म चाहिँ आलुको अचार र भुजा खाइरहेको छु। यो आलु अलि बिग्रेछ क्या, अलि धेरै पाकेर कालो कालो छ।
अदुवा हो त्यो, अदुवा हो क्या।
अदुवा।
चढनाम त्यो चाहिँ।
हामीले खाएर हाम्रो फोहोरलाई चाहिँ एकदम व्यवस्थित गरिसकेका छौँ है। हेर्नुहोस्, यो हामी अब झोलामा हालेर लिन्छौँ। पुरै टन्न त भएन, जस हल्का फुल्का भए पनि। किन है? ल अब यस्तो
पानी चाहिँ भयो।
आजको श्रीलङ्का
यो जङ्गलमा चाहिँ रमाइलो छ। हेर्नुहोस् मेरो टाउको टुपी काफल फलेछ यार यो रुखमा। Wow, oh cherry, cherry on the top होइन, चेरी अन the tree.
Cherry cherry.
हेर्नुहोस् अहिले चाहिँ हामी Shivpuri fun park, Shivpuri adventure पार्कमा छौँ।
उसको माथिमा हाम्रोमा झुन्डिनु न।
सम्यक प्रभु, यो खेललाई के भन्न सकिन्छ?
यो खेललाई हामीले झुलन झुला भन्छ।
झुलम झुला झुलम झुलम
यो खेललाई के भन्छ?
झुलन झुला
झुलम झुला डेल फुला।
ल हेर्नुहोस्, यो के हो? यो
यो चाहिँ के रबरको हो, यो रबर रोप हो।
बन्जी जम्प हो यो।
यो जिप लाइन,
बरु यसमा झुन्डिदियो।
Zip line.
यहाँ फेरि छ।
यो जिप लाइन हो। जिप लाइन भनेपछि यस्तो जाने होइन, यो जिप क्लाइम्बिङ भन्छ, जिप क्लाइम्बिङ भन्छ।
ए मिस्टर बो, त्यहाँबाट त्यहाँ योमा हान्नु न, योमा ऊ त्यहाँबाट आउनु, यसमा हान्नु न ल त।
अनि त्यही भएर
ओहो ल हेर्नुहोस्, शिवपुरी एडभेन्चर पार्कमा चाहिँ यस्तो पनि व्यवस्था रहेको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है।
त्यहाँ छ त्यसलाई हजुर एक प्याकेट चिकन ल यहाँदेखि यस्तो यस्तो यसलाई मम्मी के भन्छ?
ओ
उँधो छ माथि छैन।
ल
त्यो टाढाको लागि
ल जाउँ नत्र भए।
जय हो, एकदम दिव्य यात्रामा छौँ हामी। अब हामी नागी गुम्बा के ओर चल रहे हैं। जय श्री हनुमान। ओ फाइनल्ली हामी चाहिँ नागी गुम्बा जाने उकालोमा पुगिसकेका छौँ। तपाईँको आज पहिलोचोटि होइन
यो निकुञ्जमा चाहिँ तेस्रोचोटि होला। नागी गुम्बा चाहिँ पहिलोचोटि।
नागी गुम्बा?
यो पकाउनु त मेरो एकछिन
ए यहाँ धारो पनि छ। उमेश र तपाईँको पनि आज पहिलोचोटि होइन यहाँ?
यता
भाइको कतिचोटि? तिनचोटि।
3 पटक भयो क्या।
तपाईँ कतिचोटि?
यता नदेखाउनु है एकछिन ल,
तिनै हो क्या।
दुई तिनचोटि। मेरै होला त्यसो भए पाँच छचोटि कतिचोटि।
यता नदेखाउनु है।
यो वर्ष त धेरै आइसक्यो म नागी गुम्बा। यहीँ छ नागी गुम्बा, पत्याउनु हुन्न होला फेरि। यो हेर्नु, यो त गोलोक जाने हो बाटो।
उता एकपल्ट
फाइनली फाइनल्ली फाइनल्ली भक्त हो, हामी नागी गुम्बा पुगिसकेका छौँ। अहिले चाहिँ एकदम गर्मी सिजन लाग्न थालेर एकदम उजाड उजाड भएछ। तर पनि उ त्यहाँ माथिको कपिल प्रभु मेन चाहिँ यहाँ फुलसुल फुलेर यस्तो दामी थियो क्या, अहिले चाहिँ यस्तो भयो।
कस्तो रहेछ यहाँ त यो त अहिले त होला नि, सार्वजनिक जग्गा त होला नि यहाँ त, प्राइभेट
खोइ तर अस्ति फुल फुलाए बेला चाहिँ बबाल थियो यहाँ।
सार्वजनिक त होला नि जग्गा।
यही वर्ष मात्र म तिन चारचोटि कतिचोटि आइसकेँ यहाँ। ल हेर्नुहोस्, हामी नागी गुम्बामा। I am coming to Nagi Gumba for the fifth or sixth time. He is coming for his third or fourth time.
हामी न्यू फाइटहरू first time
He is coming for first time. He is coming for third, fourth time.
Third fourth कहिले हामी दुई पटक त सँगै आइयो, तिन चार पटक।
Umesh Prabhu also coming for first time. This is residential quarter for Ani, female Buddhist monk. मिल्छ? Oh, it's beautiful. दामी छ। अब हामी जान्छौँ नागी गुम्बातर्फ अगाडि। जानु न, जानु मिल्छ।
दिप शान्ति क्या।
ल ल, अब हामी नागी गुम्बाको मेन गुम्बाको उसमा छौँ। हेर्नुहोस् यहाँ यस्तो बाटो। कतिको एक्साइटेड हुनुहुन्छ प्रभुहरू। उहाँहरूको प्रार्थना सुरु भयो जस्तो छ। Okay, this is Nagi Gumba.
मेरो पनि गर्छु म बस्छेँ यता यता बस्छु।
हामी यहाँ नागी गुम्बा घुम्न आएको थियौँ। हामीलाई एकदम राम्रो सत्कार गर्नुभएको छ। भगवान् विष्णुबाट प्रसाद पाएको छौँ हामीले, किनकि बुद्ध भनेको नै विष्णु भगवान्को अवतार हो नि त। त्यही भएर हामीले स्वयं विष्णु भगवान्ले नै दिएको जस्तो हामीले मानेछौँ।
स्याउ त्यहाँ गयो स्याउ।
ल हामी अहिले नागी गुम्बामा छौँ। आज एकदम हामीलाई हेर्नुहोस् प्रसाद दिनुभयो, स्याउ, फ्रुटी, बिस्कुट सबजनालाई। अनि उहाँहरूको एकदम एकदम एउटा फेभरेट मेरो चाहिँ एउटा निम्की, हामी चाहिँ नमकिन भन्छौँ, त्यो निम्की टाइपको एउटा हुन्छ, त्यसलाई उहाँहरूले खाप्से भन्नुहुन्छ, त्यो पनि दिनुभएको थियो सबजनालाई।
ददाति प्रतिगृह्णाति।
यहाँ उमेश प्रोले चाहिँ सम्यक प्रोलाई दिनुभयो समात्न। के अरे खै यो हरिबोल, मैले पनि पाएँ।
स्याउ चाहिँ खाइदिउँ क्या अब।
यी दामी हो तर राम्रो एकदम।
त्यहाँ फोटो हान।
ददाति प्रतिगृहणाति। Oh shit, this monkey is coming man.
mobile
यो चाहिँ हामीले अब यहीँ कन्ठीमा छुवाएर भगवान्लाई सम्झेर हामीले खाइदिएको छौँ है। ल तर एकदम मन पर्यो मलाई, राम्रो छ जे होस् होइन, लाग्नुपर्छ आफ्नो बाटोमा, तर सबैप्रति एकदम रेस्पेक्ट भयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मलाई मात्रै होइन सबैलाई त्यही लाग्छ होला। त्यही हो, राम्रो छ। ऊ त्यहाँ गुराँस पनि फुला छ, यो होइन है फेरि गुराँस, ऊ त्यो तल। Now I try to zoom. यहाँ this is Lali Guras. Yes, we are returning back from Nagi Gumba and we are having this apple prasadam from Ani. Ani means female Buddhist monk. They are also like brahmacharis in our temple, but these are female brahmacharinis. No. Ani brahmachari, they live a celibate life, which is very powerful and good also. Jai ho. ल हरकृष्ण, तपाईँलाई यो प्रसाद पाउनुभयो, यो सिस्टम चाहिँ कस्तो लाग्यो
धेरै राम्रो।
तपाईँलाई?
यो त्यही उस हो क्या, ददाती प्रति लास्ट छ नि त्यो भोक्ते बजाए त्यो चाहिँ
राम्रो छ। ददाति प्रतिगृह्णाति।
कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ
दामी।
कस्तो लाग्दैछ प्रसाद ग्रहण गर्नु पाउँदा?
खुसी लाग्यो, भोक लाग्न लागिसकेको थियो।
के बास्ना सास्ना त आएन नि त्यो खाएर।
नानीहरूले
नानी होइन आनी।
आनीहरूले देखेर चाहिँ मजा आयो।
नानीहरूले ल हेर्नु, आफ्नै करेसाबारीमा किनेको बिस्कुट होइन, प्रसाद पाएको बिस्कुट र आफ्नै करेसाबारीको पानीमा बिस्कुट यसरी चोपेर कुरुम कुरुम हो कि कम कम हो खानुपर्छ। है बा। अहिले चाहिँ हामी हिँड्दै हिँड्दै यहाँ तलतिर आइरहेछौँ। यो के हो? यहाँ एउटा गुम्बा रहेछ, दामी छ। जो तौलुङको माथितिर हो। त्यही हो। ल अब छिटो छिटो कुद्नुपर्छ। अरे बोल यो Hare Krishna, thank you so much for watching. अब चाहिँ हामी यहीँ अन्त गर्न चाहन्छौँ।
अन्तिम
केही छ र?
छैन।
ल ल ल ल है, बाई बाई, हरि बोल।